पुग्यो।
होइन, मैले अघि पनि भनेको छु, यो सायद मलाई आउँछ
त्यही त, अब प्रायः यो चलचित्रमा तपाईँको अभिनय यात्रा लगभग लगभग 5 दशकभन्दा माथि लागिसकेको छ। तपाईँको अभिनय यात्राको वर्षभन्दा पनि कम उमेरका कलाकारहरू प्रायः सबै यो चलचित्रमा हुनुहुन्छ।
हो।
कस्तो रह्यो अनुभव सर त्यो?
मलाई असाध्यै सुखद अनुभव भयो, खुसी लाग्छ। जति जति नयाँ पिँढीहरूसँग काम गर्ने मौका पाइन्छ, धेरै कुराहरू सिक्दै पनि जाँदो रहेछ। अहिलेको सोच, अहिलेको विचार, अहिलेको प्रविधि, अहिलेको ट्यालेन्ट, प्रतिभाहरूसँग, नयाँ नयाँ प्रतिभाहरूसँग चाहिँ केही काम गर्दाखेरि केही कुरा सिक्ने मौका पनि पाइँदो रहेछ भन्ने मेरो अनुभव रहेको छ। खुसी लाग्छ। उहाँहरूले अग्रज कलाकारहरूलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। म चाहिँ आफ्ना भाइ बहिनीहरू, छोराछोरीहरू भनेर चाहिँ उनीहरूलाई माया गर्छु, सम्मान गर्छु। उहाँहरूसँग केही कुरा सिक्ने मौका पनि पाउँछु, खुसी लाग्छ मलाई।
त्यो आफ्नो पालाको यादहरू कतिको ताजा भयो सर? आफै पनि अभिनेताको रूपमा लामो समय काम गर्नुभएको तपाईँले चलचित्रमा, अहिले अरू अभिनेतासँग होइन आफू अभिभावक भएर खेल्दाखेरिको त्यो अनुभव कस्तो भयो?
अब काम गर्दै जाँदाखेरि परिवर्तन हुँदै जान्छ, धेरै कुराहरूमा विकास भइरहेको हुन्छ। त्यो विकासको गति सँगसँगै आफूलाई पनि जोड्दै लैजाने अवसर पाउँदाखेरि खुसी लाग्छ। पर्सनली मैले पाउने इज्जत, मैले पाउने आदर, मैले पाउने माया, स्नेह, साथ, सहयोग जुन हो अहिलेको टिमसँग, त्यो चाहिँ आफैमा अत्यन्त सुखद रहँदा रहँदै पनि मलाई चाहिँ के पर्सनली खुसी हुन्छ भन्दाखेरि मैले त्यो बेलाको अथवा आजभन्दा 45-50 वर्ष अगाडिको प्रविधिसँग पनि काम गर्ने मौका पाएँ र अहिलेको प्रविधिसँग पनि काम गर्ने मौका पाएँ। म भाग्यमानी रहेछु भन्ने चाहिँ ठान्छु। धेरै फरक छ। त्यसैले अब पहिलाका जस्ता पहिला यस्तो थियो भनेर त्यसैमा अड्किराख्ने हो भने अलिक दुःख हुन्छ। अड्किने होइन, सलल्ल अगाडि बढ्दै जाने हो भनेदेखि अत्यन्त सुखद अनुभूति हुन्छ। मैले चाहिँ सुखद अनुभूति बाहेक अरू केही पनि पाएको छैन।
सम्भवतः पहिला क्यान डब्बा भन्ने प्रविधि
डब गर्दाखेरि, डबिङ गर्दाखेरि त्यो हामी त्यो रगलहरूमा गर्थ्यौँ, अब अहिले चाहिँ डिजिटल रूपबाट गर्छौँ होइन, त्यो सुविधा छ।
हुन्थ्यो, अहिले अब डिजिटलसम्म आइपुग्दाखेरि फरक।
अहिले के अरे क्यामेराहरू हेर्नुहोस् न, पहिला त्यो क्यानको रूपबाट, रिलको रूपबाट चाहिँ गर्थ्यो, अहिले चाहिँ कति सजिलो रूपबाट चाहिँ गरिन्छ। पहिला त्यो भित्र खिचिसकेपछि के छ भन्ने थाहा हुँदैन थियो। अहिले अगाडि चाहिँ मोनिटरमा हेरेर चाहिँ डाइरेक्सन गर्दा आहा सरल गएको छ, यस्तो छ भन्ने कुरो तुरुन्त तुरुन्तै थाहा हुन्छ होइन।
अहिले त खिच्दा खिच्दै हेर्न मिल्छ।
अब अहिले त हुँदा हुँदा प्रविधि डबिङ गर्न नपर्ने, अहिले स्पटमै के अरे त्यही बोलेकै साउन्डबाट चाहिँ गर्न सकिने सुविधा पनि पाइएको छ। त्यसरी प्रविधिले धेरै खड्को मारिसकेको छ। यो पनि हेर्न पाइयो। र त्यो बेलामा जुन वाइल्ड डबिङ गर्नुपर्ने, चलायो, एक लुप चलायो अनि त्यसपछि आफ्नो पाला आउला र बोलौँला भनेर गर्नुपर्ने, त्यो पनि भोगियो, त्यो पनि अनुभव भयो। त्यसैले यो विकासको गति हो। आजभन्दा 150 वर्ष अगाडि जब फिल्मको सुरुवात भएको थियो त्यति बेलाको गतिभन्दा हामीले खेल्ने बेलाको गतिभन्दा अहिलेको बेलाको गति चाहिँ त फरक हुँदै गएको छ नि। हुनसक्छ भविष्यमा अझ अझ बढी विकसित हुँदै जाला।
जस्तो अब हामीले अग्रज कलाकारहरूको अन्तर्वार्ता हेर्दा, सुन्दा अथवा अन्तर्वार्ता गर्दाखेरि के थाहा पाउँछौँ, सुन्छौँ भने पहिला पहिला चाहिँ क्यान डब्बा त्यो सकिन्छ भनेर धेरै टेक लिन पनि पाइँदैन थियो, धेरै टेक लियो अथवा दियो भने समस्या हुन्थ्यो अरे क्या, त्यो सीमित क्यान डब्बा हुने कारणले। के थियो अलिकति सम्झौँ न सर।
होइन, त्यो यसो हो, त्यो क्यानभित्रको रिल जुन हो महँगो हुन्छ नि, त्यो त खेर जाने भयो नि, एनजी हुने बित्तिकै त खेर गयो। त्यस कारण चाहिँ नि प्रड्युसर अथवा डाइरेक्टरहरूको एक किसिमको प्रेसर चाहिँ रहन्थ्यो कि धेरै क्यान चाहिँ खेर नजाओस्, जति एस्टिमेट गरिएको त्यतिभित्र अटोस्, त्यहीभित्र नै सिद्धियोस् भन्ने अभिलाषा हुन्थ्यो र हुन स्वाभाविक पनि हो। त्यसैले बढी रिहर्सल गर्नुपर्ने।
अब हामी 52 वर्ष अगाडिको हरिहर शर्मा, जो जवान हरिहर शर्मा हुनुहुन्थ्यो होइन, त्यहाँतर्फ फर्कौँ न सर। त्यो समयको तपाईँको स्ट्रगल होइन, यो क्षेत्रमा आउनको लागि अहिले जति सहज छ नि त्यति सहज त पक्कै थिएन। सम्झौँ न अलिकति सर, कस्तो थियो त्यो बेलामा?
अब म लक्की थिएँ।
मैले खेल्ने मौका पाएँ त्यतिखेर पनि र अहिले पनि पाइरहेको छु। मैले त्यो अर्थमा आफूलाई भाग्यशाली ठानेको छु।
पहिलो के तपाईँको चलचित्र थियो अथवा टेली चलचित्र?
मेरो चलचित्र सिन्धु होइन, म थिएटरबाट आएको,
ए अँ, थिएटर।
म त थिएटरबाट आएको हो नि त।
हजुर।
थिएटर गर्दा गर्दै अनि चलचित्रमा मेरो पहिलो चलचित्र सिन्धुर, सिन्धुर पछि अनि कन्टिन्यू रूपमा सिन्धुर, आकाश आइरहेको छु।
चलचित्र, टेली चलचित्र सबैमा एकदमै मन पराइदिनु भएको। अझ तपाईँलाई विशेष गरी वासुदेव सर भनेर धेरैले त्यो चिन्ने एउटा क्यारेक्टर पनि हो होइन, हामीले पनि धेरै हेरेको।
हजुर हजुर हजुर,
त्यो बेलाको थिएटर र अहिलेको थिएटर निहाल्नु पनि हुन्छ होला, कहिलेकाहीँ पुग्नु पनि हुन्छ होला होइन, के फरक होइन, के समानता, उसके उस्तै?
पुग्छु पुग्छु होइन। हरेक ठाउँमा चाहिँ नि विकास भएकै छ। हामी अगाडि बढिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि हामी अगाडि बढेका छौँ दाँजेर हेर्ने हो भनेदेखि। त्यसैले हामी नाटक प्रस्तुतिमा पनि राम्रो थियो, राम्रो हुँदै आएका छौँ र अहिले अत्यन्त राम्रो अवस्थामा पुगेका छौँ र अब योभन्दा पनि अझ राम्रो अवस्थामा पनि गइन्छ होला भन्ने अपेक्षा गर्न सकिन्छ।
अब त्यो समयमा त सरकारी निकायसम्म त साई चलचित्र संस्थान भन्ने सरकारी निकायबाट फिल्म बन्थ्यो, फाटाफुट्टा वर्षमा सम्म त एक दुईवटा फिल्म मात्र बन्थ्यो होला। त्यो समय पार गर्दै गर्दा र अहिले त निजी क्षेत्रबाट धेरै चलचित्रहरू बन्छन्। गाह्रो साह्रो अप्ठ्यारो त्यो बेला त अब जे पाए त्यही बोल्न पनि नपाइने, जे पाए त्यही देखाउन पनि नपाइने थियो नि त। त्यो गाह्रो साह्रो अप्ठ्यारो के कस्ता थिए सर?
होइन, अब त्यो बेलामा वर्षको 2 वर्षको एउटा चलचित्र तत्कालीन शाही नेपाल चलचित्र संस्थान भनेको त सरकारी हो, त एउटा सीमित मात्रामा चलचित्र बन्थे र सीमित बजेटभित्र चलचित्र बन्थे। त्यतिखेर त्यहाँबाट बन्दाखेरि निर्देशकहरू बाहिरबाट बोलाइन्थे, प्रायः जसो कतिपय यहीँबाट पनि गरियो। त थोरै चलचित्र बन्ने क्रममा तिनीहरू चाहिँ राम्रो चल्थे, दर्शकहरू खचाखच भरिन्थ्यो हलहरूमा। 52 दिन चाहिँ मनाए भनेपछि त अत्यन्त खुसी हुन्थ्यो होइन। तर जब निजी क्षेत्रबाट चलचित्रहरू आउन थाले अनि त्यसपछि दर्शकको भिड बढ्न थाल्यो, दर्शकको त्यो रुचि बढ्न थाल्यो, दर्शकहरूको साथ अत्यन्त राम्रोसँग पाउन थाल्यो र निजी क्षेत्र फस्टाउँदै जान थाल्यो। धेरै कलाकारहरू जन्मिए, धेरै प्राविधिकहरू जन्मिए, धेरै निर्माताहरू जन्मिए, धेरै धेरै के भन्छ वितरकहरू जन्मिए, धेरै चलचित्र हलहरू बने।
ए तपाईँहरूको समयमा चाहिँ प्रमोसनका लागि ठाउँ ठाउँमा पुग्ने होइन, दर्शकहरूसँग भेट्ने, साक्षात्कार गर्ने, माया साटासाट गर्ने त्यो चलन थियो कि थिएन?
कलाकारहरूलाई हेर्नको लागि दर्शकहरू ललायत हुन्थे, उनीहरूमा उत्साह हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, यसो छुन पाए हुन्थ्यो, हात मिलाउन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्थ्यो। त हलहरूमा चलेको सीमित हल थियो, हलहरूमा चलेको बेलामा चाहिँ चलचित्र हलहरूमा कलाकारहरू गएर आफूलाई उभ्याउँदाखेरि अत्यन्त आह्लादित चाहिँ नि हुन्थ्यो दर्शकहरू।
सम्भव त्यो बेलामा अटोग्राफ लिने चलन
त्यो चाहिँ त अहिले पनि छ, त्यतिखेर पनि थियो।
जस्तो पुराना पुराना तपाईँहरू अथवा तपाईँहरूभन्दा पछि।